ओके, आज हामी यो एउटा 10 लाख डलर पुरस्कार राखिएको एउटा प्रब्लम छ, ओपन प्रब्लम। 10 लाख डलर भनेको लगभग 13-14 करोड रुपियाँ नेपाली रुपियाँको चाहिँ पुरस्कार राखिएको ओपन प्रब्लम छ है। यो प्रब्लम नेभियर स्टोक्स प्रब्लम हो। यो प्रब्लम सल्भ गर्नको लागि म्याथमेटिसियनले फिजिसिस्टसँगै काम गर्नुपर्छ अथवा फिजिसिस्ट, फिजिक्स जान्ने को एकदमै स्ट्रङ म्याथमेटिक्स भयो र उसले लगातार कोसिस गर्यो भने यो प्रब्लम सल्भ गर्न सकिन्छ, सक्नुपर्छ। यस्तै खालका अरू पनि थुप्रै प्रब्लमहरू सल्भ हुँदै गइरहेका छन्। त्यसैले यो प्रब्लमलाई चाहिँ 1 मिलियन डलर जित्न सकिने, यसको बारेमा यो कस्तो प्रब्लम हो, यसलाई कुन युनिभर्सिटीले, युएस अथवा युकेमा भएको कुन युनिभर्सिटीहरूले यसलाई चाहिँ ओपन प्रब्लम भनेर राखेका छन् र 1 मिलियन डलर एनाउन्स गरेका छन्, यो खालको सुल्झिन नसकेको समस्या हो। तर यो समस्या चाहिँ बुझ्दाखेरि त्यति जटिल देखिँदैन, किनभने यो न्युटोनियन मेकानिक्स अथवा न्युटोनियन डाइनामिक्स युज गरेको एउटा प्रब्लम हो जुन चाहिँ फ्लुइड डाइनामिक्ससँग रिलेटेड छ। त्यसैको बारेमा म आज यहाँ छलफल गर्छु र खास गरी हाम्रा यङ माइन्डहरू, यङ्गर स्टुडेन्टहरू, म्याथमेटिक्सका स्टुडेन्ट अथवा फिजिक्सका स्टुडेन्टहरूले यस्ता खालका प्रब्लमहरूमा आफूले एकदमै डिप चाहिँ डेभोसन अथवा कन्सन्ट्रेसन गरे भने यस्ता प्रब्लमहरू सल्भ गर्न सक्दछन् र धेरै यस्ता प्रब्लमहरू यस्तै यङ माइन्डहरूले सल्भ गरेका छन्। अहिले पनि यस्ता केही प्रब्लमहरू, लगभग हाफ अ डजन प्रब्लमहरू एक्जिस्ट गर्छ। त्यसमध्ये एउटा फिजिक्ससँग बढ्ता जोडिएको प्रब्लम नेभियर स्टोक्स प्रब्लम भएको हुनाले मैले आज यो सेयर गर्न खोजेँ। अब यो प्रब्लम चाहिँ के हो त भनेर हामीले हेऱ्यौँ भने यो प्रब्लम त्यति ठुलो, त्यति एकदमै गहिरो प्रब्लम देखिँदैन। यो होइन, यो चाहिँ वास्तवमा न्युटन सेकेन्ड ल लाई एउटा पर्टिकुलर फ्लुइड डाइनामिक्सको केसमा, जहाँनिर डिफ्रेन्ट फोर्सेसहरू इन्भल्भ हुन्छन्, त्यसमा न्युटन सेकेन्ड लकै यो चाहिँ प्रब्लम हो, जसलाई वान डीमा, वान डाइमेन्सनमा सल्भ गर्न सकिन्छ, टु डाइमेन्सनमा, थ्री डाइमेन्सनमा है। केही सल्युसनहरू यसको एभाइलेबल छ, जस्तै वान डाइमेन्सनको कम्प्लिट सल्युसन एभाइलेबल छ, टु डाइमेन्सनको पनि पार्सियल सल्युसन एभाइलेबल छ, तर थ्री डाइमेन्सनको एभाइलेबल छैन। तर बाटो चाहिँ एभाइलेबल छ, दुईटा बाटो मध्ये कुनै बाटोबाट यो सल्भ हुनुपर्छ। त्यही कुराकानी आज हामी गर्छौँ। अब न्युटन सेकेन्ड ल हामी सबैलाई थाहा छ, rate of change of momentum is proportional to sum of the forces. यो हामी स्कुलदेखि नै क्लास 8, 9, 10 देखि नै हामी यो पढ्ने गर्छौँ। According to Newton's second law, rate of change of momentum is proportional to sum of the forces involved in the process. Okay, so here it is given that it is sum of the forces. अब फ्लुइड एलिमेन्टमा न्युटन सेकेन्ड ल अप्लाई गर्दा के के फोर्सेसहरू यहाँ इन्भल्भ भएका छन् त भनेर हेऱ्यौँ भने बेसिकली तिनवटा फोर्स देखिन्छ है। For a fluid the forces include, first is pressure force, हामीलाई थाहा छ यो। Second is internal friction force, I mean viscous force, जुन हामीले गरिरहेको छौँ। अर्को चाहिँ बाहिर पनि कुनै फिल्डहरू हुनसक्छ, त्यो फिल्डले फ्लुइडको फ्लोलाई अथवा फ्लुइड एलिमेन्टलाई इफेक्ट गर्ने हुनसक्छ, जस्तै भनौँ ग्राभिटीले अथवा इलेक्ट्रोम्याग्नेटिक वेभ्सहरूले। यसरी एक्सटर्नल बडी फोर्सेस भन्छौँ। यसरी तिनवटा खालको फोर्सलाई सम गरेपछि त्यो सम गरेको फोर्सेसहरूसँग rate of change of momentum चाहिँ प्रोपोर्सनल हुनुपर्छ। Okay, so this is very simple Newton second law, and the forces involved for the fluid element is pressure force, viscous force and external force. Okay, अब इक्वेसन कस्तो खालको छ त्यो हेरौँ है। For a Newtonian fluid, you know what is Newtonian fluid? For a Newtonian fluid, the equations are this one. Navier Stokes equation यो हो।
यसको हरेक टर्मलाई म एक्सप्लेन गर्छु र यसको के के सोल्युसनहरू, खास गरी one dimensional, two dimensional solution के के थाहा भएको छ, प्रब्लम कहाँनिर छ, त्यो बारेमा जान्छु। अब यो टर्ममा हामीले हेऱ्यौँ भने यहाँ भएका जुन भेरिएबल्सहरू छन्, भी भनेको भेलोसिटी फिल्ड हो, रो भनेको fluid density, P is pressure exerted by the fluid layer, mu is dynamic viscosity, okay, or coefficient of viscosity, F is force per unit volume. This is force per unit volume, probably because of the external body or maybe because of gravity or electromagnetic field or whatever. Okay, so अब यहाँको टर्मदेखि हामीले डिस्कस गरौँ। यो सबभन्दा पहिले छ नि dV by dt, V भनेको भेलोसिटी फिल्ड हो। This is the rate of change of velocity field. यसलाई चाहिँ हामी भन्छौँ लोकल एक्सिलरेसन भन्छौँ। Rate of change of time is rate of change of velocity is acceleration. So this is acceleration. So here we call it, this is local acceleration, velocity change at a fixed point. Okay, velocity change at a fixed point. Okay. Okay, मैले यहाँनिर भिडियो अन गर्न खोजेँ। Okay, velocity change at a time means that is acceleration. यो एक्सिलरेसन भइसकेपछि यो टर्म पनि एक्सिलरेसन हो है। यहाँनिर के छ? ग्रेडियन्ट अफ भेलोसिटी, फेरि यसको ग्रेडियन्टसँग नै यहाँनिर divergence. Okay, so this is local acceleration and the second term is called convective acceleration. Convective current हुन्छ नि, कन्भेक्सन हुन्छ नि, जहाँनिर कोल्ड रिजन र हट रिजनको बिचमा चाहिँ लुप बन्छ। यसरी यो कन्टिन्युसली कन्भेक्टिभ लुपमा चाहिँ ट्रान्सफर भइरहेको हुन्छ। हामीले रेडिएसन ट्रान्सफरको कन्टेक्स्टमा हामीले पढाएको हुन्छौँ। त्यस्तै गरी फ्लुइड ट्रान्सफर पनि सोच्ने, जहाँ इन्टर्नल फ्रिक्सनहरू छन्। Okay, so second term is convective acceleration. This is obviously velocity change due to motion through space, motion with respect to space, available space that you have. Okay, space के हो, त्यसलाई कसै कहाँ प्रब्लम भयो, त्यो कुरा म एक्सप्लेन गर्छु। Okay, now move to the next term. This is फोर्सेसहरू, यिनीहरू negative gradient of pressure, negative gradient of potential is force. यो फोर्स चाहिँ एफ मात्रै नभएर फोर्स पर युनिट भल्युम हो। यसको मतलब यो पनि प्रेसर पर युनिट भल्युम हो, अथवा this is actually force due to pressure. Okay, so this is force due to pressure gradient. प्रेसरमा जुन ग्रेडियन्ट छ त्यसले गरेर हुने फोर्स हो। सेकेन्ड टर्म is यहाँनिर कोएफिसिएन्ट अफ भिस्कोसिटी छ, त्यसैले इन्टर्नल फ्रिक्सनले गरेर हुने फोर्स हो यो। This is viscous diffusion of momentum, means this is force because of the internal friction, because of viscosity, or say because of the smoothness of the fluid. Last term is external forces, maybe from outside, maybe because of gravity or electromagnetic forces. Okay, अगाडिको दुईटा टर्म चाहिँ नि एक्सेलरेसन हो, or say the rate of change of velocity. Rate of change of momentum is proportional to, यसलाई मासले मल्टिप्लाई गरिदियो भने मोमेन्टम हुन्छ। अब यो मास नै हो नि त, density equals to mass per unit volume, यो सबै इक्वेसनमा भल्युमले डिभाइड गरेको छ। So this is actually rate of change of momentum. This is also rate of change of momentum. This momentum is because of local acceleration. This is for convective acceleration. Okay, यो मैले नेभियर स्टोक्स इक्वेसन जुन 200 वर्ष अगाडि नेभियर र स्टोक्सले लेख्नु भएको त्यो इक्वेसनलाई मैले लेखेँ, जुन चाहिँ न्युटोनियन मेकानिक्समा न्युटोनियन फ्लुइडको लागि यो इक्वेसन हो। कुनै ठुलो बिग इक्वेसन अथवा धेरै बुझ्न गाह्रो हुने, you know everything here. हामीले 11 12मा पढ्ने स्टुडेन्टहरू, बिएससी पढ्ने स्टुडेन्टहरूले टर्म्सहरू र यस्ता खालका नेचर भएको इक्वेसनहरू पढ्नुभएको छ। You also know continuity equation है। यो इक्वेसन चाहिँ this must be supplemented by the continuity equation. Mass कन्जर्भेसनको लागि Rate of change of density plus divergence of density field should vanish. Continuity equation हो। मास कन्जर्भेसनलाई एडभोकेसी गर्छ यसले है। तर यहाँ सपोज हामीले हाम्रो फ्लुइड चाहिँ इनकम्प्रेसेबल छ भनेको डेन्सिटी एकदमै हार्ड छ, डेन्सिटी is constant छ, स्ट्रिक्टली कन्सट्यान्ट छ भने त्यो केसमा divergence of V equals to zero हुन्छ। भनेको यो टर्म जिरो हुने भयो। यो टर्म जिरो हुने बित्तिकै डेन्सिटी कन्सट्यान्ट हुने भयो। Density is constant in time, यो टर्म जिरो भएपछि। Okay, so these are continuity equation which is applicable, which is mainly for mass conservation. जति छ त्यहाँ मास, त्यो मास त रहिरहनुपर्छ, न्युटोनियन मेकानिक्स हो है। ओके, अब यो प्रब्लम कहाँनिर छ? Why is the Navier Stokes problem difficult? कहाँनिर कहीँ डिफिकल्ट भएको छ? Navier Stokes problem usually refers to the challenge of proving existence, uniqueness, and smoothness of solutions for given initial and boundary conditions. है, फ्लुइडको फ्लो हो, फ्लुइडको फ्लो कस्तो कस्तो खालको हुन्छ, कहाँ कहाँ यो प्रब्लमले गरेर सल्भ गर्न सकेको छैन, त्यतातिर म आउँछु। तर यो इक्वेसनको एक्ज्याक्ट सल्युसन अथवा स्मुथ सल्युसन, खास गरी थ्री डाइमेन्सनलमा स्मुथ सल्युसन नआएको हुनाले है, स्मुथ सल्युसन आउनुपर्छ। स्मुथ सल्युसन आयो भने $1 million problem, $1 million problem solve भयो। स्मुथ सल्युसन आएन, केही प्रब्लमहरूले गर्दा त्यहाँ सिङ्गुलारिटीहरू आयो, सिङ्गुलारिटी सहितको सल्युसन आयो भने पनि यो सल्भ भयो। दुईवटा बाटोबाट यो सल्भ गर्न सकिन्छ भनेर मानिसहरू, म्याथमेटिसियन, फिजिसिस्टहरू लागि परेछ। पहिले यसको एक्जिस्टेन्सलाई प्रुभ गर्नु पर्यो, त्यसपछि यसको युनिकनेसको बारेमा बोल्नु पर्यो र स्मुथनेस अफ सोल्युसन्सको कुराकानी गर्नु पर्यो। के के प्रब्लम छ त्यो हेरौँ। Why this Navier Stokes equation is difficult equation? कि डिफिकल्टी चाहिँ चारवटा छ। एउटा चाहिँ जुन चाहिँ नि यो एक्सिलेसनको टर्म थियो नि, सेकेन्ड टर्म, त्यो टर्म चाहिँ नन लिनियर टर्म छ। यो हेरौँ त यो equation, the term this couples velocity with its own gradient. हेर्नु त यहाँ यस आफ्नै ग्रेडियन्टसँग कपल गरिरहेको छ यसले। अब यसलाई तपाईँहरूले आफ्नो आफ्नो किसिमले कन्सेप्ट गर्न सक्नुहुन्छ। फ्लो छ, त्यसको ग्रेडियन्ट छ है, त्यो ग्रेडियन्टले नै त्यही फ्लोसँग कपल गरिरहेको छ। Okay, so this is actually non linear. Second is energy cascade. भनेको अब इनर्जी ट्रान्सफर, त्यो फ्लुइड डाइनामिक्समा इनर्जी ट्रान्सफर चाहिँ जेनरली लार्ज स्केलबाट स्मल स्केलमा हुन्छ। लार्ज स्केलबाट स्मल स्केलमा जाने बित्तिकै त्यसलाई हामी टर्बुलेन्स भन्छौँ। त्यसैले त्यहाँ प्रशस्त टर्बुलेन्सको सम्भावनाहरू छ र यही टर्बुलेन्सको कारणले गर्दाखेरि स्मुथ सोल्युसन नआउन सक्छ है। थर्ड प्रब्लम, पोसिबल सिङ्गुलारिटिज। अब भेलोसिटी ग्रेडियन्ट यहाँनिर छ, अब भेलोसिटी ग्रेडियन्ट चाहिँ यो कन्टिन्यू भएर र सर्टेन टाइम पछाडि चाहिँ ब्लप भइदियो भने त्यसले सिङ्गुलारिटी क्रिएट गर्न सक्छ। भेलोसिटी ग्रेडियन्ट चाहिँ एकदमै बढिदियो भने सिङ्गुलारिटी क्रिएट हुन्छ नि त, अचानक त्यो खस्ने हुन्छ है। त्यसैले पोसिबल सिङ्गुलारिटी चाहिँ भेलोसिटी ग्रेडियन्टले दिन सक्छ। Okay, fourth is it has infinite degrees of freedom. Degrees of freedom infinite छ। A partial differential equation in space and time, unlike finite dimensional ordinary differential equations. त्यसैले यसको डिग्री अफ फ्रिडम चाहिँ इन्फाइनाइट छ। त्यसै चारवटा प्रब्लम देखिन्छ, डिफिकल्टी देखिन्छ नेभियर स्टोक्स इक्वेसनमा। अब यसको वास्तवमा 3D solution चाहिँ हामीसँग नभएको। For 3D incompressible Navier Stokes equation, prove, यो च्यालेन्ज यही हो, प्रुभ अर डिस्प्रुभ, कि त प्रुभ गर कि डिस्प्रुभ गर, केही त गर, यो प्रब्लमलाई सल्भ गर। Prove or disprove that smooth globally defined solutions exist for all time Given smooth initial data. Prove गर, एक्जिस्ट गर्छ भन्ने कुरा प्रुभ गर। So this is one of the 7 Millennium Prize problem with a reward of $1 million, or 1 million means 10 lakhs, 10 lakh dollar. Okay, अब यो क्ले इन्स्टिट्युट भने के हो? क्ले म्याथमेटिकल इन्स्टिट्युट हो, यो प्राइभेट हो तर नन प्रफिट इन्स्टिट्युट हो। यहाँ धेरै म्याथमेटिसियनहरू, एकदम जिनियस म्याथमेटिसियनहरू काम गर्नुहुन्छ। यो चाहिँ यसको साइन्टिफिक एक्टिभिटिज म्यानेज गरिन्छ प्रेसिडेन्ट्स अफिस अक्सफोर्डबाट, युकेबाट। यसको कर्पोरेट एड्रेस पनि छ, डेनभर कोलोराडोमा छ है। र यसको मिसन चाहिँ, यो इन्स्टिच्युटको मिसन चाहिँ to increase and disseminate mathematical knowledge, encourage gifted students to pursue mathematical careers and recognize extraordinary achievement. त्यसरी अल्टिमेटली समग्रलाई बुझ्नको लागि म्याथमेटिकल मोडेल अथवा इम्पिरिकल रिलेसन्स अथवा ल चाहिने हुन्छ। त्यो मा काम गर्ने ब्रेनीहरूको, एकदमै ब्रेनी म्याथमेटिसियन फिजिसिस्टहरूको इन्स्टिच्युट हो यो। So scientific activities are managed by President's Office UK. The corporate is at Denver in the United States. Okay. अब यो क्ले इन्स्टिट्युटले यो प्रब्लम चाहिँ कि त प्रुभ गर कि डिस्प्रुभ गर भनेर ओपन प्रब्लम राखेको छ क्ले म्याथमेटिकल इन्स्टिट्युटले। अब यसको के के कुरा थाहा भएको छ त? यसको 2D, two dimensional Navier Stokes इक्वेसनको solution चाहिँ के भेटिएको छ भने its solution is global smooth solutions है। हामीले अगाडि गर्दै गएको स्मुथ पनि राखेको छ, ग्लोबल स्मुथ सोल्युसन आउँछ है। सेकेन्ड चाहिँ यसको 3D Navier स्टोक्समा चाहिँ केही कुराहरू थाहा भएको छ। जस्तै 3D Navier Stokes इक्वेसनले क्रिएट गरेको प्रब्लममा लोकल एक्जिस्टेन्स देखाउँछ। This has been solved. Global weak solutions and global smooth solutions. Global weak solutions पनि एक खालको यो लिरे सोल्युसन्स भन्छौँ, यो सोल्युसन्सबाट रेकग्नाइज अथवा रियलाइज गरिएको छ है। लास्टमा चाहिँ ग्लोबल स्मुथ सोल्युसन चाहिँ रेकग्नाइज अथवा रियलाइज गरिसकेको छैन। It is a open problem, global smooth solution. Okay. अब heart of the mystery, the non linear form कहाँ कहाँ छ? The कन्भेक्टिभ एक्सिलेसन जुन सेकेन्ड टर्म हामीले देखाएको थियौँ, ग्रेडियन्ट पनि छ, त्यसपछि कपल पनि गरेको छ। Convective acceleration term, this term creates a feedback loop. Convective त फिडब्याक आउँछ नि त, कन्भेक्टिभ करेन्ट त कोल्ड र हट लेयर रिजनमा भएको लेयर्सहरू नै माथि कन्भेक्ट हुँदै ठेल्दै अथवा त्यसरी जाने हो नि त है। So convective acceleration term, this term creates a feedback loop where velocity gradient can amplify. Velocity gradient can amplify themselves. Velocity gradient आफै एम्प्लिफाई हुन्छ आफैले आफैलाई। फेरि पढेँ, the convective acceleration term, this term creates a feedback loop, creates a feedback loop where velocity gradients can amplify themselves. Okay. The mathematical challenge is to prove whether or not the viscous diffusion term mu del square nu is always strong enough. This term is strong enough to dampen this self-amplification and prevent a blow-up. Okay. अब यसको अरू पनि कुरा हेरौँ। In 2D, this has been proven. 2D मा प्रुभ गरेको छु। Singularities do not form. 2D मा सिङ्गुलारिटी हामी देख्दैनौँ। Smooth solutions exist forever.
त्यो 2D सम्म हाम्रो प्रब्लम सल्भ भएको छ, तर 3D मा प्रब्लम हुन्छ। In 3D, it is an open problem. No one has proven that smooth global solutions that always exist, nor has anyone conclusively shown a singularity must form from smooth data. Okay? So no one has proven that smooth global solutions always exist, nor has anyone conclusively shown a singularity must from smooth data. Numerical simulation suggests singularities might form. एउटा कि त सोल्युसन निकाल कि चाहिँ सिङ्गुलारिटी क्रिएट हुन्छ कि त्यो कुरा आइडेन्टिफाई गर भनेर भन्छ 3D मा। Why Navier-Stokes matter? Despite its simple appearance, it captures some of the most complex behavior in nature that you know. Okay. So where Navier-Stokes problem occur? यी कुराहरूमा यो बाहेक पनि धेरै कुराहरू, weather and climate model, blood flow in arteries, ocean currents, astrophysical plasma at the surface of the giant star, and industrial fluid processes. And finally, aircraft and car design. This is recently, this has been added. So, प्रब्लमलाई अब प्रिसाइज गऱ्यो भने, त्यो प्रब्लम कस्तो हो प्रिसाइज गऱ्यो भने यस्तो खालको हुन्छ। This problem asks whether the fundamental equations governing fluid motion always produce smooth, well-behaved solutions in three dimensions, or whether fluid flow can develop singularities. Okay? त्यसैले यो प्रब्लम नेभियर-स्टोक्स इक्वेसनको 3D problem चाहिँ अनसल्भ छ। यसलाई समराइज गर्यो भने यो कस्तो खालको प्रब्लम हो, what are they भने fundamental partial differential equation हो, गभर्निङ भिस्कस फ्लुइड फ्लो, प्र्याक्टिकलमा विभिन्न कुराहरू होला, जे भए पनि नन लिनियरिटी र टर्बुलेन्स चाहिँ हामीले बुझाउनुपर्छ यसबाट। Mathematical problem, unproven whether smooth physical solutions in 3D always exist within breaking down. The main culprit of this problem is called nonlinear form of this u dot del u. This is said to be key culprit. Status used successfully every day in approximations, but their deepest mathematical truth remains a mystery. Okay, I believe you have understood a little bit things about the Navier-Stokes theorem. That theorem is for fluid, and that theorem is based on the Newton's second law. Okay, so remember one thing. You have applied only classical mechanics to solve this and discuss lots of classical stuffs. So this problem has been solved by classical plus relativity. Okay, thank you.